नमस्कार, म आस्था दाहाल, तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 4 अन्तर्गत पेन्टिङ सफ्टवेयर भन्ने शीर्षकमा पढ्न गइरहेका छौँ। आउनुहोस् कक्षा सुरु गरौँ है त।
आजको कक्षामा हामी इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी अन्तर्गत पेन्ट सफ्टवेयरको बारेमा छलफल गर्नेछौँ, जसभित्र चाहिँ टक्स पेन्ट पर्ने गर्दछ र टाइपिङ सफ्टवेयरको बारेमा पनि छलफल गर्नेछौँ। टक्स पेन्ट सानो बच्चा बच्चीको लागि डिजाइन गरिएको सफ्टवेयर हो। यो सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा लेखिएको थियो लिनक्स ओएसको लागि, तर यो अहिले माइक्रोसफ्ट विन्डोज र एप्पल म्याक ओएसमा पनि प्रोभाइडेड छ। अब हामी टक्स पेन्ट कसरी युज गर्ने त भन्दा फर्स्टमा हामीले यहाँ गएर टक्स पेन्ट भनेर सर्च गर्ने, यहाँ अलरेडी छ, यसरी यो ओपन हुन्छ र ओपन भइसके पछाडि यस्तो खालको विन्डो देखाउँछ। अब यहाँ हेर्ने हो भने यो भनेको चाहिँ टुल बक्स भयो। यहाँ paint, stamp, line, shapes, text लेख्ने हो कि लेबल गर्ने हो कि के फिल गर्ने, magic, undo, redo, eraser, new, open, save, quit, print, यो सबै छ। यो भनेको चाहिँ टुल बक्स भयो। र यो भनेको यहाँ अब डिफ्रेन्ट कलर्सहरू छ, यो भनेको चाहिँ कलर प्यालेट भयो। र यहाँनिर एउटा pick a colour and a brush shape to draw with भन्छ, यो भनेको इन्फर्मेसन एरिया भयो। र यो जुन सेतो पार्ट छ यो चाहिँ क्यानभस भयो, जसबाट हामीले पेन्ट गर्न सक्छौँ। अब डिफ्रेन्ट टुल्सको कुरा गर्ने हो भने यहाँनिर जुन पेन्ट टुल छ त्यसको चाहिँ डिफ्रेन्ट अब्जेक्ट ड्र गर्न, अब मैले यसलाई सेलेक्ट गरेँ र यसरी एउटा लाइन कोरेँ भने पेन्ट टुलले मलाई यो काम गर्न दियो। अब यहाँ स्ट्याम्प टुल छ, स्ट्याम्पमा जाने, मैले कुनै एउटा स्ट्याम्प चुज गरेँ र यहाँ यसरी मलाई चाहिँ के भयो त, एउटा यसरी मैले चाहिँ क्यानभसमा स्ट्याम्प युज गरेँ, यसरी यो राख्न हेल्प गर्छ। त्यस्तै यहाँनिर एउटा लाइन टुल छ, यो मैले सेलेक्ट गरेँ अनि म यहाँ लाइन कोर्न सक्छु, यसरी स्ट्रेट लाइन अथवा यसरी डायगोनल, यसरी म डिफ्रेन्ट टाइप अफ लाइन कोर्न सक्छु। त्यस पछाडि यहाँ एउटा सेप टुल छ, यहाँ गएर मैले यतापट्टि सेपको अप्सनहरू आउँछ अनि मैले let's say अब मैले रेक्ट्याङ्गलमा सेलेक्ट गरेर यहाँनिर कोरेँ भने यसरी एउटा रेक्ट्याङ्गल डिस्प्ले हुन्छ। त्यस्तै अब मैले सर्कलमा क्लिक गरेर यहाँनिर यसरी बनाएँ भने एउटा सर्कल बनियो। त्यस्तै यहाँ एबिसी टेक्स्ट भन्ने छ, यहाँ जाने अनि अब यहाँ लेख्न थाल्ने। मैले यहाँ यसरी एबिसी भनेर किबोर्डबाट टाइप गरेर यहाँ लेख्न पनि सक्छु र यो टेक्स्टलाई कहाँ लाने हो त्यहीँनिर सेलेक्ट गरिदिने। त्यस्तै यहाँ अर्को लेबल भन्ने छ, यहाँ चाहिँ के हुन्छ त, यो लेबलमा चाहिँ के गर्छ त, different style of text choose गर्न पाइन्छ अनि डिफ्रेन्ट स्टाइलमा टाइप गर्न पाइन्छ। अब मैले यो फन्टमा टाइप गरेँ भने यसरी डिफ्रेन्ट फन्टमा आयो, यसमा अर्कैमा आउँछ। यहाँ टाइप गर्दा अघि मैले टाइप गरे जस्तो फन्टमा जान्छ, यसरी डिफ्रेन्ट फन्टमा टाइप गर्न पाइन्छ। अब यहाँ अर्को के छ त, म्याजिकल, अर्को के छ त, फिल टुल भन्ने छ। यहाँ फिलमा जाने, अब के फिल गर्न मिल्छ त, यो सर्कल फिल गर्न मिल्छ, एउटा कलर चुज गर्ने र फिल गर्ने, फिल भयो। एउटा म्याजिकल टुल भन्ने छ, यहाँ म्याजिकमा जाने, यसले के गर्छ त, डिफ्रेन्ट इफेक्टहरू चाहिँ युज गर्न मिल्छ। मैले यसलाई स्मजमा चुज गरेको हुनाले मैले यो पोर्सनलाई स्मज गर्न मिल्यो। त्यस्तै यहाँ अन्डु भन्ने आइकन छ, यो थिच्यो भने मैले गरेको काम चाहिँ फिर्ता जान्छ। फेरि यहाँ रिडु भन्ने छ, फेरि त्यही गर्न मिल्यो। इरेजर छ, मैले इरेजर सेलेक्ट गरेर चाहिँ यो मेट्न पनि पाएँ यसरी। अब मलाई यो चाहिँदैन अथवा धेर भयो, मैले के गरेँ त यो सबै अब मेटिदिएँ। त्यस्तै यहाँ न्यू भन्ने छ, मैले न्यू चुज गरेपछि मैले क्यानभस चुज गर्न पाएँ, एउटा कलर चुज गर्न पाएँ अनि म यहाँ ड्र गर्न सुरु गर्छु। मैले रेड चुज गरेको हुनाले रेडबाट ड्र गर्न सुरु गरेँ। अनि के हुन्छ त, अब यहाँ ओपनमा जाने हो भने चाहिँ सेभ भएको फाइलहरू ओपन हुन्छ। सेभ टुल छ जसबाट चाहिँ यो म सेभ गर्न सक्छु अनि मलाई यो चाहियो भने म प्रिन्ट गरेर निकाल्न पनि सक्छु। र अब मैले यहाँबाट प्रिन्ट गरेर निकाल्न पनि सक्छु र मैले पेन्ट गर्ने काम गरिसकेँ भने यहाँ क्विटमा गएर म यो फिर्ता जान पनि सक्छु। अब होरिजोन्टल लाइन कसरी बनाउने त भन्दा यहाँ लाइन टुलमा जाने, त्यसपछि अब कुनै एउटा कलर लिने, ल मैले अहिले यसलाई ग्रिन लिइदिएँ अनि म क्यानभसमा जान्छु, माउसलाई उ गरेर यसरी होल्ड गर्छु अनि मेरो लाइन के भयो त, ग्रिन भयो। अब होरिजोन्टल लाइन बनाउनको लागि चाहिँ के गर्ने त भन्दा फर्स्टमा यहाँ लाइन टुलमा जाने, लाइन टुलमा गइसके पछाडि अब एउटा कलर सेलेक्ट गर्ने। लेट्स चाहिँ मैले ब्लू सेलेक्ट गरेँ अरे। अब म यहाँ क्यानभसमा जान्छु र लेफ्ट माउस बटन थिचेर यसरी यसलाई ड्र्याग गर्छु। ड्र्याग गरिसके पछाडि म यसलाई रिलिज गरिदिन्छु। रिलिज गरेपछि मैले बनाएको लाइन चाहिँ यसरी ब्लू कलरमा आयो। अब फेरि भर्टिकल लाइन चाहिँ कसरी बनाउने त भन्दा अगेन त्यही लाइन टुलमा क्लिक गर्ने। अब डिफ्रेन्ट कलर चुज गरौँ अहिलेलाई, let's go for a red. अनि म फेरि यहीँ जान्छु अनि यसरी यो लेफ्टमा माउस बटन थिचेर म यसलाई ड्र्याग गर्छु र रिलिज गरिदिने बित्तिकै मैले बनाएको लाइन चाहिँ कस्तो भयो त, रेड कलरको भयो। यसरी नि अब सेप बनाउने हो भने मैले लेट्स एउटा रेक्ट्याङ्गल बनाइदिएँ। अब यसरी मैले चाहिँ डिफ्रेन्ट कलर युज गरेर रेक्ट्याङ्गल बनाएँ। अब कलर फिल गर्न चाहिँ के गर्ने त भन्दा जुन हाम्रो रेक्ट्याङ्गल छ त्यो रेक्ट्याङ्गल बनाइसके पछाडि चाहिँ अब फिलमा जाने अनि फिलमा गइसकेर अब एउटा कलरमा चुज गर्ने र यहाँ क्लिक गर्ने बित्तिकै यो सेपभित्र चाहिँ कलर फिल भयो। अब यो सेपभित्र अथवा यो बक्सभित्र चाहिँ कसरी लेख्ने केही भन्दा यो एबिसीमा जाने र यहाँनिर मैले पोइन्टर राख्ने बित्तिकै अब यहाँभित्र मैले केही लेख्न मिल्छ। यसरी मैले यहाँभित्र लेखेँ। अब मैले यहाँ कुनै एउटा रेडिमेड सेप हाल्न चाहिँ के गर्ने त भन्दा सेप्समा जाने, त्यस पछाडि मलाई कुन सेप हाल्न मन छ त, मलाई एउटा कुनै इक्लिप्सको सेप हाल्न मन छ भने यहाँ इक्लिप्समा सेलेक्ट गरेँ र आफ्नो पोइन्टरलाई यसरी बिचमा लगेर यसरी सेलेक्ट गरेँ। सेलेक्ट गरेर मैले छोडेर फेरि लेफ्ट क्लिक गरेपछि यो सेप चाहिँ के भयो त यसरी रह्यो। र अब मैले यो सबै काम गरिसके पछाडि अब मलाई यो क्विट गर्नु छ भने मैले यहाँ जाने, सेभमा जाने फर्स्टमा त, अनि यहाँ के अप्सन आयो त, yes replace the old one or save new file भनेर आयो। अब मलाई कुन गर्न मन छ त म सेभ गरिदिन्छु र के भयो त अब यो सेभ भयो। यसरी चाहिँ हामीले टक्स पेन्ट युज गर्न सक्छौँ। त्यस्तै टाइपिङ भनेको चाहिँ art of writing or process of writing a text by pressing different keys on a keyboard. मैले किबोर्डमा चाहिँ डिफ्रेन्ट किजहरू प्रेस गरेर चाहिँ स्क्रिनमा केही लेख्छु अनि त्यो भनेको टाइपिङ भइहाल्यो। र यो चाहिँ एउटा स्किल हो जुन चाहिँ सिकेर यसलाई इम्प्रुभ गर्न पनि मिल्छ। त्यसको लागि हामी टाइपिङ सफ्टवेयर युज गर्न सक्छौँ। टाइपिङ सफ्टवेयरले चाहिँ के गर्छ त हामीलाई इन्फर्मेसनहरू प्रोभाइड गर्छ, कसरी फिङ्गर्सहरू मुभ गर्ने, कुन की कुन फिङ्गरले चलाउने भनेर। अनि यसले हामीलाई चाहिँ आफ्नो टाइपिङ इम्प्रुभ भएको नभएको लेसन्सहरू पनि दिन्छ। डिफ्रेन्ट टाइपिङ सफ्टवेयरहरू छ जुन भयो ultra key typing software, Typeshala, typing instructor platinum, यिनीहरू इन्स्टल गरेर चाहिँ टाइपिङ स्किल इम्प्रुभ गर्न सकिन्छ। अब हामीले टाइपिङ ट्युटर युज गरेर केही कुरा लर्न गर्दै गरेपछि चाहिँ यसरी जुनै पनि एउटा टाइपिङ सफ्टवेयरमा गएर टाइप गर्न सक्छौँ। हाम्रो लेफ्ट ह्यान्डले चाहिँ हामी ASDF भन्ने की चलाउन सक्छौँ भने राइट ह्यान्डले चाहिँ GHJKL र सेमिकोलन चलाउन सक्छौँ। अब हामीले डिफ्रेन्ट टेक्स्टहरू चाहिँ यसमा टाइप गर्न सक्छौँ, जस्तो कि DFSAA। यसरी चाहिँ हामीले डिफ्रेन्ट फिङ्गर चाहिँ एक्टिभ राख्नु भयो। यसरी चाहिँ हामीले फिङ्गर एक्टिभ राखेर चाहिँ टेक्स्टहरू टाइप गर्न सक्छौँ। यसरी एउटा टेक्स्ट चाहिँ मैले टाइप गरेँ जुन भनेको चाहिँ the quick brown fox jumps over the lazy dog भनेर मैले टाइप गरेँ। यो चाहिँ हामीले टाइपिङ ट्युटरमा टाइप गर्दा के हुन्छ त हामीलाई एकदम फास्ट टाइप गर्नको लागि यसले हेल्प पनि गर्छ र हामीलाई इन्स्ट्रक्ट पनि गर्छ। यो पाठको अन्तिममा आइपुगेर चाहिँ हामीले टक्स पेन्ट युज गरेर डिफ्रेन्ट सेप्सहरू बनाउन सिक्नुपर्छ, जान्नुपर्छ र टक्स पेन्टको तिनवटा इम्पोर्टेन्ट कम्पोनेन्ट्स के के हो रहेछ त त्यो पनि थाहा पाउनु जरुरी छ र टाइपिङ ट्युटरको हेल्पले कम्प्युटरको बारेमा एउटा प्याराग्राफ लेख्न पनि सक्नुपर्छ। तपाईलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।